आज मैले स्टाफहरूलाई स्टाफहरूको बिहेभियर अनि उनीहरूको कामको आधारमा क्याटेगोराइज गरेको छु, होइन। सबै अफिसहरूमा डिफ्रेन्ट टाइप्सका स्टाफहरू रहेका हुन्छन्। तपाईँहरूको पनि अफिसमा कस्तो कस्तो स्टाफहरू छन्, कमेन्ट गर्नुहोस् है। मैले चाहिँ जस्ट ट्राई गरेको कस्तो कस्तो स्टाफहरू हुन्छन्, हुने रहेछन् भनेर, होइन। फर्स्टमा हुनुहुन्छन् हेल्पफुल एन्ड सपोर्टिभ स्टाफ, जसको कारणले अफिसमा सधैँ आनन्द मिल्छ, होइन। काममा सहयोग गर्ने, कुनै पनि समस्या पर्दाखेरि साथ दिने, सकारात्मक ऊर्जा दिने स्टाफ। सेकेन्ड नम्बरमा छ सो अफ गर्ने अनि क्रेडिट सिकिङ भनेको कस्तो भने देखावटी देखाउने, होइन। अनि त्यसपछि चाहिँ आफ्नो काम गरेको श्रेय चाहिँ आफूले लिने स्टाफ, जस्तै अरूले गरेका काममा पनि आफ्नो नाम जोड्ने अनि सानो उपलब्धिलाई पनि ठुलो बनाएर प्रस्तुत गर्ने स्टाफ भयो। थ्री नम्बरमा चाहिँ नेगेटिभ एन्ड इन्सल्टिङ स्टाफ, अरूको मन दुखाउने कुरा गर्ने अनि सधैँ आलोचना मात्र गर्ने, अफिसको माहौल नै बिगार्ने स्टाफ। फोर नम्बरमा फन्नी एन्ड चियरफुल स्टाफ, जसको उपस्थितिले नै अफिसको स्टाफ सबैको मुड अन हुन्छ, सबैसँग घुलमिल हुने अनि उसको कारणले तनाव पनि सबैको कम हुन्छ, त्यस्तो स्टाफ। फाइभ नम्बरमा इन्ट्रोभर्ट स्टाफ। इन्ट्रोभर्ट भनेको अन्तर्मुखी स्टाफ भनेको ऊ एकदम कम बोल्छ, धेरै सोच्छ, आफ्नै काममा केन्द्रित हुन्छ, होइन, शान्त स्वभावको स्टाफ। सिक्स नम्बरमा छ rule followers and discipline staff, समयमै आउने, समयमै जाने अनि कडाइ कामलाई चाहिँ कामको उस माहौलमा चाहिँ एकदम कडा खालको, काममा अत्यन्त जिम्मेवार स्टाफ भयो। अनि सेभेन नम्बरमा चाहिँ अनह्याप्पी स्टाफ भनेको ऊ कहिले पनि खुसी हुँदैन, जे गरे पनि उसलाई एकदमै दुखी अनि जे पनि नेगेटिभ कुरा मात्र गर्छ, त्यस्तो स्टाफ। अर्को चाहिँ एट नम्बरमा छ राजनीति गर्ने स्टाफ। उसलाई चाहिँ कामभन्दा बढी पोलिटिकल कुरा गर्नु मन लाग्छ, होइन, त्यसमै व्यस्त हुने स्टाफ भयो। नाइन नम्बरमा चाहिँ लिडरसिप क्यापासिटी भएको स्टाफ, जस्तै सबैलाई एकजुट गराउन सक्ने क्षमता भएको अनि अरूलाई प्रेरणा दिने खालको अनि कुनै पनि समस्या पऱ्यो भने चाहिँ समाधान गर्न सक्ने क्षमता भएको स्टाफ भयो। अनि 10 नम्बरमा छ अलि धेरै काम गर्ने स्टाफ, अनि जस्तै अफिसलाई नै घर ठान्ने अनि कहिलेकाहीँ चाहिँ अरूलाई पनि दबाब दिने, काममा दबाब दिने स्टाफ। यति नै हो मैले क्याटेगोराइज गरेको स्टाफहरूको। तपाईँहरूकोमा पनि कस्तो कस्तो स्टाफहरू हुनुहुन्छ? तर मैले यति धेरै क्याटेगोराइज गरे पनि मेरो अफिसमा चाहिँ, मैले काम गर्ने अफिसमा चाहिँ म्याक्सिमम् स्टाफहरू चाहिँ हेल्पफुल एन्ड सपोर्टिभ स्टाफहरू हुनुहुन्छ। Thank you.